अप्ठ्यारो परिस्थितिमा छौँ हामी सबैजना। पुरा देश नै आक्रान्त भएर बसेको अवस्था छ। हामी एउटा चाहिँ नि राजनीतिक स्थायित्वको लागि र जुन प्रयोजनको निमित्त एउटा आन्दोलन भएको थियो, हाम्रो जेनजीका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकृतिबाट यो कुराहरूलाई उठान गर्नुभयो, अहिले देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु। उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ नि त्यो खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ, अहिलेका घाइतेहरू हुनुहुन्छ उहाँहरूको अनुहार आउँछ। म त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला, म त्यही सोचिरहेको छु अहिले। अहिले धेरै म भन्न सक्ने अवस्था छैन। अब यहाँ आएर म के गर्छु भन्ने कुराको सम्बन्धमा त मेरो जिन्दगी कानुनी क्षेत्रमा मैले जुन पेसामा बसेको बेलामा पनि मैले उद्योग वाणिज्यहरूसँग सम्बन्धित नै विषयमा, कर सम्बन्धी विषयमा, विदेशी लगानीका विषयहरूमा मैले आफ्नो 34 वर्ष बिताएँ। अदालतमा पनि नियुक्त भएर गएँ, सर्वोच्च अदालतमा। त्यहाँ पनि मेरो धेरै आफ्नो चाहिँ एउटा कामको प्रकृति भनेर भनेको मलाई रुचाउने विषय उद्योग वाणिज्य आपूर्ति नै थियो। मलाई के लाग्छ भने उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु। अब अहिलेको लागि त्यति मात्रै भनौँ, बाँकी दिनहरूमा यहाँहरूसँग बसेर।
जस्तो तपाईँ कानुन पनि हुनुभयो, सर्वोच्च अदालतको पनि त्यो धेरै ध्वस्त भएको छ, आफैले हेरेर पनि आउनुभयो, त्यो उद्योगहरू पनि धेरै क्षति भएका छन्। ती उद्योगहरूलाई प्रेरणासहित नयाँ चलाउन र अदालतलाई सञ्चालन गर्नका लागि चाहिँ तपाईँले के योजना बनाउनु भएको छ?
मैले अहिले कुनै योजना बनाएको छैन, किन भन्दाखेरि यति छोटो समयमा एउटा योजना बनाएर भिजन लिएर आउन सकेको छैन। रियलिस्टिक भन्नुलाई त ठुलो कुरा गरौँला, तर त्यो चिज वास्तवमा कार्यान्वयन योग्य हुन्छ कि हुँदैन।